नमः। नमस्कार पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानी मानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्। र म आज जन्म कुण्डली अनुसार आयु ज्ञानको बारेमा कति वर्ष मानिस कस्तो अवस्थामा कति वर्ष बाँच्दछ, पूर्ण आयु, मध्य आयु, अल्प आयु र यसै गरी आयुको बारेमा चर्चा गरिएको छ। र सम्पूर्णलाई दुर्गा माता भवानी दाहिने भएर हजुरहरूको रक्षा गरून्, कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागुन्, शत्रु नलागुन्, हजुरहरूको जीवनमा सुख शान्ति समृद्धिको प्राप्ति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै आजको जुन विषय श्रृङ्खला छ यसलाई अगाडि बढाउन चाहन्छु। हरेक मानिसहरूको लागि आयु प्रारम्भबाट नै निकाय भएर आएको हुन्छ, फिक्स भएर आएको हुन्छ, गरिदिएको हुन्छ परमात्माले। र प्रारम्भलाई कसैले जान्न सक्दैन र नसकिने हुन्छ, तापनि प्रारम्भदेखि बाहेक ग्रहको सन्दर्भमा जन्मकुण्डलीमा दिएको आयुलाई ऋषिमुनि तथा ज्योतिष्य विज्ञहरूले व्याख्या गरेको धेरै देखिन्छ। र म आज आयुलाई जान्ने एउटा साधनका भावका भाविका भन्ने अर्को साधन हो, जुन जन्मकुण्डलीको आधारितमा मानिसको आयुमान गर्न सकिन्छ। र जन्म कुण्डलीको मानिसको जन्म लग्नको समय ठिक रहेको छ, जन्ममिति जन्म समय ठिक रहेको छ भनेदेखि सो व्यक्तिको ग्रहले दिने फल जस्ताका तस्तै पर्दछ र जन्म पत्रिका हेरी आफ्नो आयु गणना गर्न आफै पनि सकिन्छ भनेर शास्त्रमा बताइएको छ। म यो सम्पूर्ण जानकारीहरू यहाँहरूको माझमा राखेको छु। र यसै गरी जो व्यक्तिले आफ्नो यदि आयु जान्न चाहनुहुन्छ भने यो भिडियो हेरिसकेपछि बुझ्नुहुनेछ हजुरहरूले। र यसै गरी यहाँ आफ्नो जन्मपत्रिका हेरेर आफ्नो आयु आफै निकाल्न सक्ने, आफै गणना गर्न सक्ने, आफ्नो भावी जीवन कस्तो रहन्छ र कसरी चल्यो भन्ने बारेमा चिन्ह देखाउनु आवश्यकता हुन्छ। र यसै गरी हेराउन जाने केवल दुःख परेको बेला मात्र होइन, प्राय मानिसहरूले यसो गर्ने गर्दछन्, तर यो कुरा ठिक होइन। आयुको गणना गर्दा खास गरी लग्न कुण्डलीको आठौँ स्थानमा आयुको गणना गर्दा खास गरी लग्न कुण्डलीको आठौँ स्थानलाई आठौँ स्थानमा बसेको ग्रहबाट गरिन्छ र अष्टम स्थानबाट तपाईँको अष्टम स्थानबाट अष्टम आर्थिक तृतीयलाई पनि आयुको स्थान ग्रहण गरिन्छ भनेर बताइएको छ। अष्टम स्थानबाट अष्टमकै तृतीय स्थानलाई पनि आयुको गणना गरिन्छ। यसको साथसाथमा द्वादश स्थान आर्थिक द्वितीय र सप्तम स्थानलाई पनि मारक स्थान भनिन्छ भनेदेखि मार्केश ग्रहको समयमा मारक स्थान अथवा मार्केश ग्रहको साथमा जो पाप ग्रह त्रिसिद्ध 3, 6, 11 को स्वामी भए मृत्यु निश्चित हुन्छ भनेर बताइएको छ। यो कुराहरू हामीले बुझ्नु पर्दछ। फेरि मैले तपाईँलाई भन्दैछु, यदि हामीले यसको द्वादश स्थान, बाह्रौँ स्थान, द्वितीय स्थान, सप्तम स्थानलाई मारक स्थान भनिन्छ। द्वितीयलाई, सप्तमलाई र बाह्रौँ स्थानलाई विशेष गरेर मारक स्थान भनिन्छ। मार्केश ग्रहको समयमा मारक स्थानका अथवा मार्केश ग्रहको साथमा जो पाप ग्रह त्रिसिद्ध छ, 3, 6, 11 को स्वामी भए मृत्यु निश्चित हुन्छ। पाप फल दिने शनिले मारक ग्रहसँग सम्बन्धित राखेको हुन्छ भने अन्य ग्रहको स्थितिलाई हटाएर स्वयं त्यही ग्रह नै मारक बन्दछ, यसमा सन्देह छैन। यसको साथसाथै छैटौँ, सातौँ, एघारौँ स्थान पनि हेर्ने गरिन्छ। धार्मिक तथा सच्चारी व्यक्तिलाई नवै ग्रहहरूले रक्षा गरिरहेका हुन्छन्। जो व्यक्ति दुराचारी छ त्यस्ता व्यक्तिको आयु पूर्ण भए पनि खण्डित भएर अल्पायु हुन्छ। र लग्नेश, अष्टमेश, दशमेश, एघारौँ लग्नेश, सुखेश, सप्तमेश, दशमेश, पञ्चमेश र नवमेश भए यस्ता व्यक्ति दीर्घायु हुने गर्दछन्। पाप ग्रह पणफर 2, द्वितीयेश, पञ्चमेश, अष्टमेश, आयेश र तृतीयेश भए यस्तो व्यक्तिको मध्य आयु हुने गर्दछ। र यसै गरी तथा पाप ग्रह पापोयुक्त तृतीयेश, षष्ठेश, नवमेश र भेष भए त्यस व्यक्ति पनि अल्पायुको हुन्छ। र बालक लग्नमा शुक्र, बुध अथवा केन्द्रमा बृहस्पति तथा दशममा मङ्गल छैन भने त्यस व्यक्तिको जन्म व्यर्थ हुन्छ भनेर पनि कुनै पनि बालकको लग्नमा शुक्र, बुध अथवा केन्द्रमा बृहस्पति, दशममा मङ्गल छैन भने त्यस व्यक्तिको जन्म व्यर्थ हुन्छ। गुरु केन्द्र तथा द्वादश स्थानमा भए पनि लग्नपति तृतीय षष्ठेश या नवमेश स्थानमा भए 3 वर्ष, कर्कट लग्नमा चन्द्रमा तथा मङ्गल भए केन्द्र तथा अष्टम स्थानमा ग्रहबाट शून्य भए पनि 3 वर्षको आयु हुन्छ। लग्नेश अष्टमेश स्थानमा र अष्टमेश लग्नेश लग्नमा भए पनि बच्चाको 5 वर्षको आयु हुन्छ। र यसै गरी जन्म लग्नमा मङ्गल र आठौँ स्थानमा बृहस्पति होस् त शङ्करले रक्षा गरेको बालकको पनि 12 वर्षमा मृत्यु हुनेछ। र शनिचरका घरमा सूर्य होस्, शनिचरका घरमा सूर्य होस् वा सूर्यका घरमा शनिचर होस् त देव रक्षित बालकको पनि 12 वर्षमा मृत्यु हुन्छ। षष्ठौँ आठौँ जन्म लग्नमा बुध होस् त चौथो वर्षमा शङ्करले रक्षा गरे पनि बालकको मृत्यु हुनेछ। मङ्गलका घरमा बृहस्पति षष्ठौँ आठौँ र चन्द्रमा होस् त आठौँ वर्षमा ईश्वरीयले रक्षा गरे पनि बालकको मृत्यु प्राप्त हुनेछ। र यसै गरी अर्को जन्म लग्नदेखि दशौँमा राहु र यसै गरी जन्म लग्नबाट राहु होस् या 16 वर्षमा मृत्यु र यसै गरी चौथो स्थानमा राहु र छैठौँ स्थानमा आठौँ स्थानमा चन्द्रमा हुने बालकलाई महादेवले स्वयं रक्षा गरे पनि छिट्टै मृत्यु प्राप्त हुने गर्दछ। क्षीण चन्द्रमा र 12औँ स्थानमा वा पाप ग्रहका साथमा सातौँ वा आठौँ होस्, अरू शुभ ग्रह केन्द्रमा नहुन् त जन्म हुने बित्तिकै बालकको मृत्यु होला। र सातौँ स्थानमा मङ्गल, आठौँ शुक्र, नवौँ स्थानमा सूर्य होस्, त्यस व्यक्तिको अल्पायु हुनेछ। जन्म समयमा चन्द्रमा क्षीण भए अष्टम स्थानलाई कुर ग्रह पाप ग्रह स्थित भए अष्टम स्थानको मालिक केन्द्रमा भए तथा लग्नेश बलहीन भए जो बालक 20 वर्ष बाँच्दछ। शुभ ग्रह अलौकिक 3, 6, 9, 12 स्थानमा भए शनि एवं चन्द्रमा षष्ठ र अष्टम भएमा पनि 20 वर्ष हुन्छ। राहु र चन्द्रमादेखि रहित दुई पाप ग्रहबाट द्वितीय स्थान अष्टम द्वादश भावमा भए पनि जातकको 20 वर्षको आयु हुन्छ। शनि केन्द्रमा तथा मङ्गल लग्नमा भए सो जातक 20 वर्ष र लग्नमा शुक्र बृहस्पति भए पञ्चम स्थानमा मङ्गलको कुनै पनि पाप ग्रह भए जातक अल्पायुमा मृत्यु हुन्छ। र लग्न र सूर्य भएदेखि लग्नमा सूर्य र उनको साथ जन्म राशिको अधिपति अन्य ग्रहदेखि युक्त भएर वा दृष्ट भएर स्थित भए जातकको अल्पायुमा मृत्यु हुन्छ भनेर बताइएको छ। शुभ ग्रहबाट युक्त लग्नेश लग्नमा भए पनि अन्य ग्रहको दृष्टिहित भए अष्टमेश अष्टम स्थानमा भए पनि सो जातकलाई आयु 20 वर्ष हुन्छ। पाप ग्रहबाट युक्त गुरु लग्नमा भएदेखि चन्द्रमाको दृष्टि सहित वा अष्टमेश स्थानमा कुनै ग्रह भएमा जातकको आयु 22 वर्षसम्म हुन्छ। र अष्टम स्थानको मालिक नौ स्थानमा अष्टम स्थानको मालिक भाग्य स्थानमा गएर बसेको छ भनेदेखि यसरी बसेको छ भनेदेखि पनि पाप ग्रहका साथ लग्नेश अष्टम स्थानमा भए पनि जातकको आयु 24 वर्ष हुन्छ। लग्नेश तथा अष्टमेश अष्टम स्थानमा भए 27 वर्षको आयु हुन्छ। गुरु आफ्नो राशिमा वा सह केन्द्रमा भएर बसेमा 27 वर्षको आयु हुन्छ। अष्टमेश लग्नमा र चन्द्रमा केन्द्रमा द्वादश स्थानमा भए जातकको आयु 28 वर्षको हुन्छ। यदि बलहीन अष्टमेश वा लग्नेश केन्द्रमा भए 30 वर्षको आयु हुन्छ। शुभ ग्रहका राशि वा नवभास भए जातकको आयु 30 वर्ष हुन्छ। बुध बलवान भएर केन्द्रमा या अष्टम स्थानमा कुनै ग्रह नभएको भए सो जातक 30 वर्षको आयु हुन्छ। पाप ग्रहको बीच लग्नमा यदि सूर्य भए 31 वर्षको आयु हुन्छ। कुर ग्रहको दृष्टिबाट युक्त बलहीन चन्द्रमा लग्नाधिपति अपोलिक तृतीय भाव षष्ठम एवं नवम द्वादश भावमा भए स्थानमा भए पनि जातक 32 वर्षको आयु हुन्छ भनेर शास्त्रमा बताइएको छ। अब अल्प आयु सातौं र आठौं भावमा चन्द्रमा, सातौं आठौं स्थानमा चन्द्रमा राहु भए, नवौं भावमा बुध भए, बृहस्पति एवं शुक्र भएमा नवम भावमा बुध तथा आठौंमा चन्द्रमा भए र यसै गरी षष्ठौंमा चन्द्रमा भए, दशौं भावमा सूर्य भएमा र षष्ठौंमा चन्द्रमा भए, केतु भएमा साथमा नवौं वा बाह्रौं भावमा सूर्य शनि भएमा, एघारौं र भावमा सूर्य तथा चन्द्रमा भएमा, चन्द्रमादेखि केतु षष्ठौंमा भएदेखि तथा चौथो भावमा कुनै ग्रह नभए प्रथम भावमा चाहिँ चन्द्रमा भए एवं चन्द्रमा प्रथम भावमा चन्द्रमा एवं राहु भएमा, बृहस्पति र राहु दोस्रो भएमा, बृहस्पति दोस्रो र राहु दोस्रो भएमा, षष्ठौं भावमा तपाईको बुध वा र बृहस्पति भएमा वा छैटौं भावमा अशुभ मंगल भएमा, शुक्र तथा केतु अशुभ भएमा र चन्द्रमा र बुध राहु सँगसँगै बसेमा सो व्यक्तिको 35 वर्षभन्दा पहिले मर्दछ। यदि अष्टम स्थानलाई शुभ ग्रहले देखेको रहेछ भने व्यक्तिको आयु 40 वर्षमा हुन्छ। लग्नमा अष्ट अधिपति भए र अष्टम स्थान शुभ ग्रहबाट रहित भए जातकको 40 वर्षको आयु हुन्छ। तृतीय भाव वा षष्ठम स्थानमा मकर राशिमा सूर्य एवं शनि भएमा अष्टमको मालिक केन्द्रमा भए 44 वर्षको आयुमा उसको मृत्यु हुन्छ। र यसै गरी चतुर्थ वा दशम भाव स्थानमा बुध लग्न वा द्वादश भावमा चन्द्रमा वा शुक्र वा र गुरु एकै राशिमा भए पनि कुनै पनि स्थानमा बसेको भए यदि तपाईको विशेष बुझ्नुपर्ने कुरा चतुर्भाव वा दशम स्थानमा बुध लग्नमा द्वादश भावमा चन्द्रमा शुक्र या गुरु एकै राशिमा चन्द्रमा शुक्र र देवगुरु बृहस्पति एकै राशिमा भएमा पनि यस स्थानमा बसेको व्यक्तिको 50 वर्षको आयु हुन्छ। जन्म कुण्डलीमा कर्कट राशिमा सूर्य दशममा केन्द्रमा पाप ग्रह युक्त भए वा केन्द्रमा बृहस्पति भए सो जातकको आयु पनि 55 वर्षको हुन्छ। लग्नको मालिक सात चन्द्रमा, अनि षष्ठौं वा अष्टममा द्वादश स्थानमा भए शनिको साथमा षष्ठम अष्टम द्वादश स्थानमा लग्नको मालिक सँगसँगै भए पनि शनिको नववास भए पनि जातकको आयु 58 वर्ष हुन्छ। सौम्य ग्रह बुध गुरु शुक्र यदि केन्द्रमा तथा चन्द्रमा उच्च राशिमा भए र लग्नको मालिक बलयुक्त भए लग्नमा बसेको भए सो जातक 60 वर्ष जीवित रहन्छ। र हामीले बुझ्नुपर्ने कुरा, यदि तपाईको सौम्य ग्रह बुध गुरु शुक्र शनि, यदि बुध गुरु शुक्र यदि केन्द्रमा तथा चन्द्रमा उच्च राशिमा भए लग्नको मालिक बलयुक्त भएर लग्नमा बसेको भए पनि सो जातक। यदि कुनै पनि व्यक्तिको कुण्डली आठौं स्थानलाई छोडेर अन्य स्थानमा शुभ ग्रह भए पनि पाप ग्रहको साथ लग्नपति त्रिकोण स्थान र षष्ठम अष्टम दशम स्थानमा बसेको छ भने पनि 60 वर्षको आयुलाई प्राप्त गर्दछ र आयु हुन्छ। लग्न वा चन्द्रमाको राशि केन्द्र शुभ ग्रह होस् या लग्नमा गुरु होस् तथा अष्टम स्थानमा दशम स्थानमा पाप ग्रहको दृष्टि नपरेको होस् सो जातकको आयु पनि 70 वर्षको हुने गर्दछ। चन्द्रमाको समयमा यदि लग्नमा वा चन्द्रमा शुभ स्थानमा बसेको छ भने त्यसको कुनै पाप ग्रह नभए, लग्नमा गुरु भए, अष्टम स्थानमा कुनै ग्रह नभए, केन्द्रमा शुभ ग्रह भए जातकको आयु 70 वर्षको हुने गर्दछ। मंगल सूर्य शनिका साथमा तथा सूर्य लग्नमा भए पनि गुरु क्षीण भए पनि र चन्द्रमा पञ्चम या दशा स्थानमा भए पनि सो जातकको आयु 70 वर्षको हुने गर्छ। जन्म लग्नका अधिपति कुर ग्रहबाट दुष्ट भए, शुभ ग्रह बलवान भए वा चन्द्रमा कुनै पनि स्थानमा शुभ ग्रहका साथ भएमा 73 वर्षको आयुलाई प्राप्त गर्दछ र शुभ ग्रह आफ्नो मूल त्रिकोण राशिमा भए र गुरु आफ्नो उच्च राशिमा भए वा लग्नेश बलवान भए र सो जातकको आयु 80 वर्षको प्राप्त गर्दछ र शुभ ग्रहको त्रिकोण पञ्चम नवम स्थानमा भए तथा कर्कट लग्नमा गुरु भए सो जातकको आयु चाहिँ 80 वर्षको हुन्छ। सबै ग्रहहरूको पाप ग्रहको नववास साथमा केन्द्रमा बसे 80 वर्षको आयुलाई प्राप्त गर्दछ। मंगल शनि केन्द्रमा गुरुको नववास स्थिति भए गुरु लग्नमा भए र अष्टम स्थानमा कुनै ग्रह नभए सो जातक आयु 85 वर्षको प्राप्त गर्दछ। गुरु तथा शुक्र केन्द्रमा भए 100 वर्षको आयु प्राप्त गर्दछ। कर्कट लग्नमा गुरु तथा शुक्र केन्द्रमा भए पनि 100 वर्षको आयुलाई प्राप्त गर्दछ। शनि नवम स्थानमा वा लग्नमा तथा चन्द्रमा नवम वा द्वादश स्थानमा भए पनि तपाईको त्यसको आयु चाहिँ त्यो व्यक्तिको 100 वर्षको प्राप्त गर्दछ। जन्म समयमा पञ्चम स्थानमा केन्द्रमा अष्टम स्थानमा नवम स्थानमा पाप ग्रह नभए धन वा मीन जन्म लग्न भए केन्द्रमा गुरु शुक्र भए एवं भए वा अष्टम भावमा नवम भाव स्थानमा शुभ ग्रहको दृष्टि परेको भए सो जातकको आयु 100 वर्षको हुन्छ। लग्न वा चन्द्रमाबाट अष्टम स्थानमा ग्रह नभए वा शुक्र वा गुरु बलिष्ठ भए सो जातकको पूर्ण आयु 120 वर्षको हुन्छ। लग्नमा धनु राशिका दोस्रा होरा बुध वृष राशिमा 24 अंशका भए सबै ग्रहहरू उच्च भए सहराशिका भएमा सो जातकको पूर्ण आयु हुन्छ। गुरु शुक्र केन्द्रमा चन्द्रमा लग्नमा शुक्र भए, अष्टम स्थानमा शुभ ग्रहको दृष्टि भए, चन्द्रदेखि चन्द्रमा भए केन्द्रमा बृहस्पति भए सो बालक 100 वर्षको जन्मको प्राप्ति गर्दछ। लग्नको अधिपति अष्टममा वा चन्द्रमा दशम भावमा गुरु बलवान भई शेष ग्रहहरू 9 स्थानमा भए सो व्यक्तिको आयु 100 वर्षको हुन्छ। कर्कट लग्नमा एवं चन्द्रमा गुरु तृतीय स्थान एकादश स्थानमा भए पनि शुभ ग्रहबाट युक्त भई बुध शुक्र केन्द्रमा भए पनि सो बालकको आयु या मानिसको जीवन 100 वर्षको हुन्छ। चतुर एवं नववास द्वितीय वा द्वादश भावमा वा लग्नमा पूर्ण चन्द्रमा भए सो जातक पनि 100 वर्षको आयुलाई प्राप्त गर्दछ। चतुर एवं नववास द्वितीय वा द्वादश एवं भए एवं लग्नमा पूर्ण चन्द्रमा भए सो जातकको आयु 100 वर्षको प्राप्ति गर्दछ। लग्नमा धनु राशिको अन्तिम नववास भए, प्रथम नववास भए, केन्द्रमा शुभ ग्रह भए सो जातकको आयु 100 वर्षको प्राप्ति हुन्छ। तृतीय, षष्ठ, यसै गरी दशम, एकादश भावमा उपचयमा शुभ ग्रहको नववास, पाप ग्रह भई बलहीन भए तथा शुभ ग्रह केन्द्रमा भए सो जातक 120 वर्षको आयुलाई प्राप्त गर्छ। लग्नेश गुरु केन्द्रमा भएर पञ्चम, अष्टम, नवम वा केन्द्र स्थानमा पाप ग्रह नभएको सो व्यक्तिको आयु पनि 120 वर्षको प्राप्ति गर्छ। नवम स्थानमा सबै ग्रह बसेको भए सो व्यक्ति 120 वर्ष बाँच्दछ र नवम स्थानमा यदि तपाईको तृतीय, चतुर्थ एवं तथा अष्टम स्थानको सबै ग्रह भए पनि जातक दीर्घजीवी हुन्छ। आयु यति भन्नु नै मानिसको मृत्यु हुने भन्ने जनाउँछ भन्ने मानिस कसरी मर्दछ भन्ने कुराको चर्चा गर्दा ज्योतिष शास्त्रले दिएको मत अनुसार मानिसले मृत्यु प्राप्त गर्ने तौर तरिकाहरू यस्ता रहेका छन् भनेर बताइएको छ। चन्द्रमा र बुध तेस्रो र वा षष्ठौं भावमा, शनि चन्द्रमा सातौं भाव, मङ्गल बुध चन्द्रमा सातौं र दशौं भावमा बसेका अज्ञात चिन्तित वा चोटपटक परेर मानिसको मृत्यु हुन्छ। बुध बाह्रौंमा भए तथा शनि सातौंमा भए आत्महत्याबाट व्यक्तिको मृत्यु हुन्छ। मृत्यु होला चन्द्रमा र बुध तथा अशुभ सूर्य भए कुनै भावमा बसेमा सो व्यक्तिको आत्महत्याबाट मृत्यु हुनेछ। चन्द्रमा बुध चौथो भावमा बसेको चन्द्रमा र बुध चौथो स्थानमा बसेर पनि सो व्यक्तिको आत्महत्याद्वारा मृत्यु हुन्छ। शुक्र र पापी ग्रह शत्रु ग्रह सातौं भावमा बसेको व्यक्तिको तीर्थमा मृत्यु हुनेछ। सूर्य बुध र चन्द्रमा चौथोमा बसेकोले सवारी साधनबाट मृत्यु हुन्छ। बुध शनि चौथो भावमा बसेमा हत्याबाट मृत्यु हुनेछ। बुध शनि चन्द्रमा तथा स्थापित सूर्य कुनै भावमा बसे पनि हत्या भएर हत्याद्वारा मानिसको मृत्यु हुनेछ। मृत्यु हेर्दा लग्नदेखि द्वितीय भावमा कुन अङ्क वा राशि छ, त्यसको मालिक कहाँ बसेको छ सो हेर्नु पर्दछ भनेर बताइएको छ। मालिक कहाँ बसेको छ त्यो हेर्नु पर्दछ। लग्नदेखि आठौंमा गई बसेको छ भने त्यो पनि हेर्ने आदि। द्वितीय भावको स्वामी, सप्तम भावको स्वामी, अष्टम भावको स्वामी ग्रह यी तीनवटालाई मार्केश र मृत्युकारक मानिन्छ। लग्नेशदेखि द्वितीय भावमा जो लग्नेशदेखि जो द्वितीय भावमा जो राशि अङ्क बस्दछ त्यसलाई मालिक मार्केश हुने गर्दछ र यसै गरी मार्केश हुने गर्दछ र त्यत्तिकै द्वितीय खाली कोठालाई मार्केश मानिने होइन। अर्को आर्थिक द्वितीय भाव, सप्तम भाव र अष्टम भाव लाई अष्टम भावमा बसेको अङ्क राशिको मालिक हुन्छन् र मार्केश ग्रह बाहेक षष्ठौं बाह्रौं भावका मालिकहरू पनि मृत्युकारक ग्रहहरू हुन्, ज्यानै सहयोगी हुने गर्दछन्। किनभने मृत्यु पनि एक प्रकारको शत्रु नै हो। बाह्रौं भावलाई खर्च स्थान पनि भनिन्छ। मर्नु पनि आखिरी जीवनको लागि खर्च नै हुनु हो। यस कारणले द्वितीय भाव, सप्तम भाव साथै षष्ठौं भाव दशाहरू एकसाथ जब आउँछन् र सप्तम हुन्छन् तब व्यक्तिको मृत्यु हुन्छ। यदि द्वितीय भाव वा अष्टम भावको मालिक साथमा बाह्रौं भावको मालिक दशा चलिरहेको छ भने पनि ती तीनवटै दशा समाप्त हुँदाका वर्ष, महिना या दिन व्यक्तिको मृत्यु निश्चित हुन्छ। अर्को आर्थिक आठौं भावको मालिक, सप्तम भावको मालिक दशा सँगसँगै षष्ठौं वा बाह्रौं भावको मालिकको दशा चलिरहेको छ भने पनि ती दशामा समाप्त हुँदा व्यक्तिको मृत्यु निश्चित रूपमा हुन्छ। यदि कुनै व्यक्तिको जन्म हुँदा लग्न भावदेखि द्वितीयको मालिक, सप्तम भावको मालिक र आठौं भावको मालिकको दशा चलिरहेको भए पनि ती दशा समाप्त हुँदा व्यक्तिको मृत्यु हुन्छ, निश्चित रूपमा हुने गर्दछ। यदि लग्नको मालिक द्वितीय भाव, सप्तम भाव र अष्टम भाव मध्ये कुनै शत्रु वा अस्त भइबसेका छन् भने त्यो व्यक्तिको अल्प आयुमा पनि मृत्यु हुन सक्दछ भनेर यसरी बताइएको छ। हरेक बालकहरूको जन्मदेखि 12औं वर्षसम्म आयुको बारेमा विचार गर्नु उचित हुँदैन र त्यस्तो समयमा केही हुने सम्भावना देखिएमा जप होम आदि र केही डाक्टरको सल्लाह सुझाव लिई दान पुण्यहरू गराउनु पर्दछ भनेर विशेष गरेर बताइएको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। यो विशेष गरेर आयुको बारेमा थियो। जय शम्भुमा यस्तै प्रकारका अन्य भिडियोहरू फेरि लिएर हजुर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।